हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, तपाईहरुले चाहिँ ड्राइभिङ लाइसेन्सको ट्रायल पास गरेर बस्नु भएको छ र तपाईहरुको हातमा चाहिँ स्मार्ट लाइसेन्स चाहिँ प्राप्त भएको छैन भने अब तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन नागरिक एप मार्फत तपाईहरुले चाहिँ चेक गर्न सक्नुहुनेछ। र आजको भिडियोमा म तपाईहरुलाई चाहिँ नागरिक एप मार्फत आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको नभएको चेक गर्ने तरिका सिकाउँदैछु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि वान क्लिकमा नागरिक एप मार्फत आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको नभएको पत्ता लगाउन सक्नुहुन्छ। र यदि तपाईहरुको ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छ भने तपाईहरुले चाहिँ आफ्नो यातायात कार्यालयमा गएर तपाईहरुले चाहिँ आफ्नो स्मार्ट कार्ड लाइसेन्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र कसरी हामीहरूले चाहिँ चेक गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्दैछु है त। र मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू, तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु भन्दै लागौँ आजको विषयवस्तुतर्फ। यसको लागि साथीहरू, तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा नागरिक एपलाई चाहिँ डाउनलोड गरेको हुनुपर्ने हुन्छ है त। यदि तपाईहरुले चाहिँ नागरिक एपलाई चाहिँ पहिले नै डाउनलोड गरेर प्रयोग गर्नुभएको छ भने ठिकै छ र यदि तपाईहरुले चाहिँ नागरिक एपलाई अहिलेसम्म प्रयोग गर्नुभएको छैन, डाउनलोड गर्नुभएको छैन भने चाहिँ तपाईहरुले गुगल प्ले स्टोरलाई चाहिँ ओपन गर्ने, यसरी ओपन गर्नुहोला र तपाईहरु चाहिँ सर्चमा जाने। सर्चमा गएर तपाईहरुले यहाँनिर चाहिँ नागरिक एप लेखेर सर्च गर्नुपर्ने हुन्छ है। नागरिक एप लेखेर सर्च गर्नुभयो भने तपाईहरुले यो एप्लिकेसन पाउन सक्नुहुन्छ र यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ है त। र डाउनलोड गरेर ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइल नम्बरबाट यसमा लगइन गर्नुपर्ने हुन्छ र लगइन गरिसकेपछि ओपन गर्नुहोला। मैले चाहिँ सबै गरिसकेको छु, डाउनलोड पनि गरिसकेको छु र लगइन पनि गरिसकेको छु है त। र लगइन गरेर ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ राष्ट्रिय परिचय पत्रको देख्न सक्नुहुन्छ, ड्राइभिङ लाइसेन्स, प्यान नम्बर देख्न सक्नुहुन्छ, सिटिजनसिप, पासपोर्ट, भोटर आइडीहरू देख्न सक्नुहुन्छ है त। अब हामीहरूले आजको भिडियोमा चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छ कि छैन त्यो कुरा चेक गर्न गइरहेको छौँ। यसको लागि चाहिँ तपाईँहरूले यो ड्राइभिङ लाइसेन्स भन्ने अप्सनमा चाहिँ टच गर्नुपर्ने हुन्छ र यसमा टच गर्दा बित्तिकै तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ है। मैले लिङ्क गरिसकेको छु र मेरो ड्राइभिङ लाइसेन्स देखाइसकेको छ। र यदि तपाईँहरू चाहिँ लिङ्क गर्नुभएको छैन भने त्यहाँनिर तपाईँहरूले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर राख्ने अप्सन आउँछ, त्यसपछि चाहिँ तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ है त। र ड्राइभिङ लाइसेन्स नम्बर राखेर सबमिट गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो यहाँनिर चाहिँ लिङ्क गरिसकेको छु र माथिपट्टि भनेको छ, देख्न सक्नुहुन्छ, "Your driving license is been print, please contact from" भनेको छ है त। अफिसमा भिजिट गर्नुहोस् भनेको छ। र तपाईँहरूको पनि यसरी नै यहाँनिर चाहिँ ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ भने यसरी नै भन्ने गर्छ र तलपट्टि तपाईँहरूको ड्राइभिङ लाइसेन्स देखाउनेछ, तलपट्टि क्युआर देखाउनेछ, सबै कुरा देखाउनेछ र माथिपट्टि प्रिन्ट भएको छ भनेर भन्ने गर्छ है त। र यदि तपाईँहरूको चाहिँ ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छैन भने यहाँनिर चाहिँ यो प्रिन्ट भएको छ भनेर भन्दैन है त। र यसरी बुझ्नु होला। र तपाईँहरूको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ भन्यो भने चाहिँ तपाईँहरूले आफ्नो यातायात कार्यालयमा गएर तपाईँहरूले चाहिँ आफ्नो स्मार्ट कार्ड लाइसेन्स चाहिँ लिन सक्नुहुन्छ। र यदि तपाईँहरूको चाहिँ यो प्रिन्ट भएको छैन भन्यो भने, यहाँनिर यो भनेन भने चाहिँ तपाईँहरू चाहिँ आफ्नो यातायात व्यवस्था कार्यालयमा नजानु होला, यो भनेपछि मात्र लिन जानु होला है त। यसरी सजिलैसँग नागरिक एप मार्फत तपाईँहरू चाहिँ वान क्लिकमा तपाईँहरू चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन चेक गर्न सक्नुहुन्छ। र यहाँनिर लिङ्क गर्नुभयो भने तपाईँहरू चाहिँ ट्राफिक प्रहरीको चेकिङमा पर्नुभयो, तपाईँहरू यात्रामा हिँड्दै हुनुहुन्छ भने यहाँनिर यहीबाट नै तपाईँहरूलाई चाहिँ ट्राफिक प्रहरीले चेक गरेर पठाउनेछ, तपाईँहरूको चाहिँ कुनै पनि फाइन हान्ने छैन है त। तपाईँहरूले यो नागरिक एपमा तपाईँहरूको ड्राइभिङ लाइसेन्स चाहिँ लिङ्क अनिवार्य गर्नुहोला। र यदि तपाईँहरू चाहिँ नागरिक एपलाई प्रयोग गर्नुभएको छैन भने आजै डाउनलोड गरेर प्रयोग गर्नुहोला र लिङ्क पनि गर्नुहोला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले चाहिँ ड्राइभिङ लाइसेन्स बोक्नुपर्ने झन्झट हुँदैन है त। तपाईँहरू चाहिँ यहाँनिर यो नै देखाउनु भयो भने ट्राफिक प्रहरीले तपाईँहरूलाई चाहिँ कुनै किसिमको फाइन चाहिँ गर्ने छैन है त। र पक्कै पनि तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।